हिमालय आँखा अस्पताल पोखराको समन्वयमा म्याग्दे गाउँपालिका र हिमालय आँखा अस्पतालले नियमित सेवा सुचारू गर्ने सन्दर्भमा आज 2082 साल पुसको 3 गतेबाट यो थर्पो आधारभूत अस्पतालमा आँखा उपचार सेवा चाहिँ सुरु भएको छ।
सीतामाया श्रेष्ठ।
हाम्रो यो थर्पु आधारभूत आँखा अस्पताल, थर्पु आधारभूत अस्पतालमा आँखाको एउटा युनिट चाहिँ स्थापना आजबाट गरे हो। यो चाहिँ हिमालय आँखा अस्पताल घारेपाटनको 33औं आँखा उपचार केन्द्र हो। यसमा चाहिँ यहाँ चाहिँ हाम्रो आँखाको साधारण चोटपटक लागेको अपरेसन हुन्छ, माइनर अपरेसन, सानसानो अब अपरेसनहरू यहीँ हुन्छ। चस्माको पावर जाँच, चस्माको वितरण यहीँबाट हुन्छ र आँखा जाँच चाहिँ हुन्छ। यहाँ चाहिँ अब ठुलो ठुलो अपरेसन चाहिँ हुँदैन, तर ठुल्ठुलो अपरेसन, आँखाको ठुल्ठुलो समस्या भयो भने हामी घारेपाटनमा पठाउँछौँ। यहाँ चाहिँ अब दैनिक रूपमा आजबाट चाहिँ अप्थाल्मिक एसिस्टेन्ट, जो चाहिँ हामी एचए हेल्थ एसिस्टेन्ट लेभलको पारामेडिकल्स यहाँ चाहिँ भोलिबाट सधैँ उपलब्ध हुन्छ। उहाँले चाहिँ आँखाको चस्मा जाँच गर्न सक्नुहुन्छ, माइनर सर्जरी गर्न सक्नुहुन्छ र आँखाको साधारण चेकअप गर्न सक्नुहुन्छ। र यहाँ जुन ठुलो अपरेसन बाहेक अरू चाहिँ सबै आँखाको सेवा हुन्छ भनेर हामीले यो आँखा उपचार केन्द्र खोलेको हो।
म्याग्दे गाउँपालिकाले नागरिकहरूको सेवा प्रवाह गर्ने अभियानमा निरन्तर अगाडि बढ्ने क्रममा विभिन्न खालका स्वास्थ्यका शिविरहरू सञ्चालन गरिरहेको कुरा यहाँलाई जानकारी भएकै कुरा हो। र गएको वर्ष आँखाको शिविर सञ्चालन मार्फत 125 जनाको मोतियाबिन्दुको अपरेसन जामुनेमा हामीले सम्पन्न गरेका थियौँ। त्यसबाट शिक्षा लिँदै यसपटक हामीले म्याग्दे गाउँपालिकाको थर्पो आधारभूत अस्पतालमा नियमित रूपमा नै चेकअप हुने गरिकन आँखा हस्पिटलसम्म समन्वय गरेर आँखा सेवा आजबाट प्रारम्भ गरेका छौँ। र आज हामी निःशुल्क शिविर चलाइरहेका छौँ भने आगामी भोलिबाट निरन्तर आँखा हस्पिटलको सहकार्य र म्याग्दे गाउँपालिका आयोजनामा एकजना डाक्टरलाई यहाँ राख्ने गरिकन 5 वर्षको लागि सम्झौता गरेको कुरा म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। सँगसँगै दाँत शिविर पनि हामीले सञ्चालन पोहोर पनि गऱ्यौँ 2 पटक र यसपटक पनि जामुनेमा दाँत शिविर पनि सञ्चालन हुँदै गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल ठिक छ, अब बिस्तारै ठिक हुँदै जान्छ है। अनि औषधि घन्टा घन्टामा राख्ने, बुझ्नुभयो? घन्टा घन्टामा राख्ने।
मेरो नाम महेन्द्र भण्डारी, म्याग्दे 4। मेरो लडेर आँखामाथि अलिकति चोट लागेको थियो र त्यस पछाडि म घारेपाटन पोखरा घारेपाटन जानुपर्ने थियो र यहाँ सुविधा म्याग्दे 4मा सुविधा भएको हुनाले म घारेपाटन जानुपर्ने भएन। मेरो टाँकाहरू यताउति यहीँ राम्रोसित उपचार हुने भयो। यो सेवा मलाई धेरै राम्रो लाग्यो। उता दुःख पाउनु परेन, यहीँ भएको हुनाले यहाँ धेरै राम्रो लाग्यो। जति पनि यहाँ पाउने सेवा, उता पाउने सेवाहरू यहीँ भइराखेको छ। तपाईँहरू सबैजना यहीँ आइदिनु हुन म अनुरोध गर्दछु।